यसले यो सजाय पायो भनेर राष्ट्रले देख्नु पर्यो।
आफ्नो कुनै गल्ती नभए तापनि पीडा खप्न नसकेर उनले यसबीचमा बारम्बार आत्महत्या गर्ने प्रयास समेत गरे।
नसालु औषधि प्रयोग गरेर उनलाई सार्वजनिक आफूले बलात्कार गरेर भिडियो सार्वजनिक गरेर पटक पटक बलात्कार गरिएको कुरा।
म जुन अवस्थामा जसरी म जुन अवस्थामा आएँ त्यो अवस्थामा अब अरू चाहिँ नआउन् भन्नका लागि
यो धरौटीमा छुट्न भएन।
यहाँ अध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ मैले, होइन?
उसले सजाय त पाउनै पर्यो अध्यक्षलाई।
बलात्कार जस्तो अत्यन्तै पीडादायी घटनाको शिकार बनेकी कुनै पनि बालिका, किशोरी वा महिलालाई त्यो बेलाको विक्षिप्त अवस्थाबाट सामान्य अवस्थामा फर्कन वर्षौं वर्ष लाग्छ।
ती असहाय केही पनि घरमा नभएको महिलाले दुःख गरेर बनीबुत्तो गरेर जन्माएको नानी घरबाट लगेर कागले चिलले चल्लो लगे जस्तो लगेर घरदेखि 100 मिटर पतिर लगेर बलात्कार गरेर छिया छिया पारेर ती बालिकालाई मारेको घटनामा महिला आयोग त्यहाँ पुगेको छ।
बलात्कार जस्तो जघन्य अपराधमा संलग्न अपराधीहरूलाई समाउन हदम्याद किन? किन हदम्याद? बलात्कार जस्तो अपराधीलाई समाउन हदम्याद किन? के उजुरी गर्न केही वर्ष ढिला हुनुको अर्थ बलात्कारीले गरेको जघन्य अपराध कम हुनु हो र?
क्रियागत रूपमा त्यो कुरा जसरी नै गर्नको लागि हामी एकदम तत्पर छौँ।
छोरीहरूलाई हुर्काउने कसरी, सेफ कसरी राख्ने, सुरक्षित कसरी राख्ने भनेर सायद सबैको कन्सर्नको विषय बनाएको छ अहिले। यस्तो यो विषय महिलाको कुनै पनि विषयलाई लिएर जब केही गर्नुपर्ने हुन्छ, हामीलाई हाम्रो सरकारले यहाँ जाऊ भनेर यो ठाउँ देखाएको छ, राष्ट्रिय महिला आयोग। हाम्रो सानोभन्दा सानो कुरा, ठुलोभन्दा ठुलो कुरा हामीले यहाँ आएर भन्नु, यहाँ आएर भन, सुनवाई हुन्छ भनेर भनिएको छ। तर दुर्भाग्य म्याम, राष्ट्रिय महिला आयोगलाई 5 दिन लाग्यो यो विषयलाई एउटा विज्ञप्ति बाहिर निकाल्नलाई। 5 दिनमा जुन विज्ञप्ति बाहिर आयो त्यो विज्ञप्तिमा पनि यति भनिएको छ कि हामीले यो बारेमा जानकारी पायौँ, समातिएको छ, फलाना फलाना यस्तै यस्तै कुराहरू। जबकि थाहा पाएको दिन र यो विषय बाहिर आएको दिन यत्रो आगो बल्यो नेपालमा, विदेशमा, सबै ठाउँमा भएको नेपालीहरूले कन्सर्न देखाए, कुरा गरे, यो गर्न सक्छौँ, के गर्न सक्छौँ, हामी के गर्न सक्छौँ, हामी गर्छौँ भन्यौँ। राष्ट्रिय महिला आयोगलाई 5 दिन लाग्यो यो कुराको विज्ञप्ति बाहिर निकाल्नलाई। भनेपछि हामीलाई हाम्रो अभिभावक भनेर तोकिएको यो आयोग जुन छ, यो आयोगमा आएर हामी कति सुरक्षित छौँ, हाम्रो कुरा कसले सुनिदिन्छ? र दुर्भाग्य आज हामी यहीँ आएर हाम्रो यो विज्ञप्ति, यो हाम्रो ज्ञापन पत्र बुझाउनु परेको छ, किनकि सरकारले तोकिएको आयोग यही हो हामी महिलाको लागि, हामी यसको थ्रुबाटै जानुपर्छ, होइन? त्यो दुर्भाग्यको कुरा हाम्रो आफ्नै, हामी महिलाहरूको भनौँ, किनकि जति हामीहरूले आयोगतिर फर्केर हेरेर हाम्रो कुराहरू तुरुन्तै बाहिर आउँछ, तुरुन्तै न्याय पाइन्छ भनेर हामीले जुन सोच राख्यौँ त्यो सोच यति बेला निराशामा बदलिएको छ। किनकि यो आयोगदेखि बाहिर अहिले यति बेला आयोगको निकै आलोचना भइरहेछ, आयोगले केही पनि गरेन। अझ आजैको कार्यक्रममा पनि हाम्रो रवि लामिछाने दाई, जसलाई हामी धेरै श्रद्धा गर्छौँ, माया गर्छौँ, उहाँले उहाँको चाहना बताउनु भएको छ कि बजारमा पाइने सबभन्दा ठुलो तालचा ल्याएर यहाँ लगाइदिन मन छ अरे उहाँलाई, किनकि यहाँबाट महिलाको लागि केही पनि भएको छैन, हुनुपर्ने यहीँबाट थियो तर केही पनि भएको छैन। यो ज्ञापन पत्रमा के लेखेको छ भने, श्रीमान अध्यक्षज्यू, राष्ट्रिय महिला आयोग, पृथ्वी पथ, काठमाडौँ, विषय ध्यान आकर्षण गराइएको बारे। उपरोक्त सम्बन्धमा नेपालमा महिला तथा बालबालिकामाथि हुने गरेको यौन दुर्व्यवहार, हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको छ। यसरी बलात्कारको शिकार हुनेमा 3 महिनाको दुध खाँदै गरेको बालिकादेखि 80 वर्ष 70 वर्ष नागेको महिला, वृद्ध आमाहरू पनि हुनुहुन्छ, होइन? यसै क्रममा हालै मात्र सुस्मिता रेग्मी नाम गरेकी एक युवतीले सन् 2014मा आफूले भाग लिएको मिस ग्लोबल इन्टरनेसनल नामक एक सौन्दर्य प्रतियोगिताका आयोजक मनोज पाण्डेले आफूलाई झुक्क्याएर नसालु पदार्थ पिलाई बलात्कार गरी बेहोसी अवस्थामा नग्न तस्बिरहरू खिची त्यसैलाई आधार बनाई डराई धम्क्याई ब्ल्याकमेल गरी 6 महिनासम्म आफूलाई बलात्कार गर्दै आएको कुरा सार्वजनिक गरेकी थिइन् उनले आफ्नो भिडियो मार्फत। त्यस्ताका उनको उमेर मात्र 16 वर्ष रहेको थियो, याद राखौँ यो कुरा, 16 वर्ष मात्र रहेको उनको उमेर। आफ्नो कुनै गल्ती नभए तापनि पीडा खप्न नसकेर उनले यसबीचमा बारम्बार आत्महत्या गर्ने प्रयास समेत गरे। करिब 8 वर्षपछि हिम्मत जुटाएर उनले आफूमाथि भएको एक एक यातनाबारे भिडियो मार्फत सार्वजनिक गरे। उनको यो हृदय विदारक भोगाईले सारा नेपालीलाई स्तब्ध बनायो, छोरी जन्माएका हरेक आमा बाबुलाई त्रसित बनायो। तर न्याय पाइने आशामा हिम्मत जुटाएर आफ्नो भोगाई सार्वजनिक गरेकी पीडितले थप पीडा तब भोग्नु पर्यो जब उनलाई यो थाहा भयो कि हाम्रो देशमा बलात्कारको घटनाको उजुरी दिने हद म्याद 1 वर्ष मात्रै हो भनेर, त्यसपछि गरिएको उजुरीले काम गर्दैन, मान्य हुँदैन। बलात्कार जस्तो अत्यन्तै पीडादायी घटनाको शिकार बनेकी कुनै पनि बालिका, किशोरी वा महिलालाई त्यो बेलाको विक्षिप्त अवस्थाबाट सामान्य अवस्थामा फर्कन वर्षौं वर्ष लाग्छ। हजारौं महिलाहरूले बलात्कारको शिकार भई भोग्नु परेको शारीरिक अनि मानसिक पीडा खप्न नसकी आत्महत्या गरेका छन् भने हजारौंले मानसिक सन्तुलन पनि गुमाएका छन्। यस्तो अवस्थामा उनीहरूले तत्कालै बयान दिउन्, उजुरी हालुन् वा आफूमाथि भएको जघन्य अपराधको बारेमा आवाज उठाउन् भनेर सोच्नु उनीहरूमाथि थप अन्याय गर्नु हो। अर्कोतिर यदि हदम्यादको फाइदा उठाई बलात्कारका अपराधीहरू स्वतन्त्र घुमिरहेका छन्, होइन त, अर्कोतिर उनीहरू पनि स्वतन्त्र घुमिरहेका छन्। बलात्कार जस्तो जघन्य अपराधमा संलग्न अपराधीहरूलाई समाउन हदम्याद किन? किन हदम्याद? बलात्कार जस्तो अपराधीलाई समाउन हदम्याद किन? के उजुरी गर्न केही वर्ष ढिला हुनुको अर्थ बलात्कारीले गरेको जघन्य अपराध कम हुनु हो र? न्यायको अपेक्षा गरेर कानुनको शरणमा पुग्ने कतिपय पीडित महिलाहरूले न्याय पाउनलाई सारा जीवन कुर्नु परेको छ। महिलामाथि हुने यस्ता जघन्य अपराधलाई रोक्न अपराधीलाई हदैसम्मको कारबाही गर्न मिल्ने कानुन बनाउनुको सट्टा कानुनमा भएको केही कमजोरीले नै अपराधीको मनोबल बढाउने काम भइरहेको छ। कानुन तथा कार्यान्वयनमा रहेका यस्ता कमजोरीहरूले नै पीडितलाई थप पीडा दिइरहेको छ। समाजमा यस्ता अपराधीहरू खुला रूपले घुमिरहेकै कारण आज बालबालिका, किशोरी र महिलाहरू भयमा छन्, त्रासमा छन्। उनीहरूको स्वतन्त्र र सुरक्षित भई बाँच्न पाउने अधिकार खोसिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी सन्धिमा प्रत्येक मानवको अधिकारबारे प्रष्ट उल्लेख गरेको भए तापनि यस्ता अमानवीय घटना रोक्न नसक्नु, अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिन नसक्नु, कानुनी कार्यान्वयन फितलो देखिनु, यस्ता कुराहरू हाल ठुलो चिन्ताको विषय बनेको छ। यस्ता दुःखदायी घटनाहरूलाई रोक्न राष्ट्रिय महिला आयोगले अहम भूमिका निभाउनु पर्ने देखिएको छ। तसर्थ प्रत्येक नाबालिका, किशोरी तथा महिलाहरूको भयरहित वातावरणमा स्वतन्त्र एवं सुरक्षित भई बाँच्न पाउने अधिकार सुनिश्चित गर्न, बलात्कार सम्बन्धी फितलो कानुनलाई तत्काल संशोधन गर्न, पीडितलाई तत्काल न्याय दिलाउन र हदम्याद खारेज गर्न राष्ट्रिय महिला आयोगको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। समृद्धि फाउन्डेसन नेपालबाट म सङ्गीता श्रेष्ठ र म लगायत यहाँ जति उपस्थित हुनुभएको छ महिला दिदीबहिनीहरू, फिमेल जर्नलिस्ट या अन्य क्षेत्रमा लाग्नुभएका फिमेल मेल जतिजना हुनुहुन्छ सबैजनाको अनुरोध, सबै नेपालीको अनुरोध, सबै पुरुष जो कन्सर्न राख्नुहुन्छ उहाँहरूको अनुरोध, हामीले यो हदम्याद खारेज गरौँ, कानुन बलात्कार सम्बन्धी कानुनलाई संशोधन गरौँ। यो हाम्रो तर्फबाट अनुरोध। र यो मैले सबैजनाको उपस्थितिमा यो ज्ञापन पत्र आज राष्ट्रिय महिला आयोगलाई चाहिँ हस्तान्तरण गरेको छु, बुझाएको छु। र यो मैले बुझाउनलाई मात्रै बुझाएको होइन।
राज्य नै स्तब्ध भएको अवस्था हो। हामी त्यो विषयमा हामीलाई पनि नछोएको होइन, छोएको छ, हामी अछुतो छैनौँ। सुस्मिताको विषयमा बेलुका बिहिबार बेलुका मलाई एकजना युवाले फोन गरेर भन्नुभएको थियो राष्ट्रिय महिला आयोगको ध्यान आकर्षण गराउनु भनेर। र त्यही साथै म बिहान 8-9 बजी अफिसमा आइपुगेको छु। 9 बजे पछाडि शुक्रबारमा कर्मचारी साथीहरू आएपछि सरकारी वकिल लगायत हाम्रा 4 जना पदाधिकारी राखेर हामी छलफल गरेका छौँ। त्यो छलफलको सन्दर्भमा हाम्रो अध्यक्षज्यू आउनुभएको थियो थिएन मैले थाहा पाइनँ, तर उहाँलाई भरे माथि मैले साथीहरूलाई बोलाउन जाँदा उहाँ भित्र हुनुहुन्छ भन्ने थियो। फोन गऱ्यौँ, उहाँको फोन स्विच अफ थियो। त्योभन्दा पछाडि हामी सत्य कुरा मैले बताउनै पर्छ र हाम्रो कार्यक्रम धुलीखेलमा थियो, हामी धुलीखेल गयौँ र त्योभन्दा पछाडिका विषयवस्तुमा हामीले योलाई कसरी सम्बोधन गर्ने, त्यो जो त्यसमा संलग्न मान्छे कहाँ हुनुहुन्छ भनेर इन्भेस्टिगेसनमा प्रहरीको नजिकै हामी पुगिसकेका थियौँ र प्रहरीले यसलाई समाइसकेको अवस्था थियो। र बलात्कारको विषयमा प्रहरीले समाइसकेपछि अब इन्भेस्टिगेसन हुने कुरामा धेरै चर्चा परिचर्चा 7-8 वर्षभन्दा अगाडि भएको विषयलाई कानुनले छेक्छ भनिएको थियो। तर म यो विषयमा गम्भीर छु। कुनै पनि अपराधीलाई अपराध गरिए पछाडि समाउन कुनै पनि कानुनले छेक्दैन, बार बन्देज छैन। एउटा ज्यानमाराले 20औं वर्षसम्म पछाडि पनि समातिन्छ भने उता एकैचोटि मर्यो एउटा बालिकालाई तडपाई तडपाई 6-7 वर्षसम्म बलात्कार गर्नेलाई कानुनले छेक्दैन। अदालतका विभिन्न नर्म्सहरू छन्, ती नर्म्सलाई सम्बोधन गर्दा पनि बाबुआमाभन्दा फरक ठाउँमा लगेर उसले फकाई ललाइ गरेर मादक पदार्थ अथवा विभिन्न औषधि प्रयोग गरेर खुवाएर बलात्कार गरिएको केस यो विज्ञप्तिमा पनि छ, मिडियामा पनि छ। यसप्रति हामी गम्भीर छौँ। तर एउटा कुरा मैले तपाईँहरूमा के जोड्न चाहन्छु भने बलात्कार गाउँघरमा अशिक्षा र जनचेतनाको कमीले हुन्छ भनिन्छ, तर यो दुवै परिवार शिक्षित छ, दुवै परिवारको माझमा घटना घटेको छ र यो विषयमा हामी सबैको चासोको विषय हो। यसमा राष्ट्रिय महिला आयोगको मेरो ध्यान आकर्षण भएको छ र एउटा नाबालिकासँग सहमतिमै राखिएको शारीरिक सम्बन्धलाई त हाम्रो कानुनले अपराध मानेको छ। त्यसमा तपाईँलाई नसालु औषधि प्रयोग गरेर उनलाई सार्वजनिक आफूले बलात्कार गरेर भिडियो सार्वजनिक गरेर पटक पटक बलात्कार गरिएको कुरा हामीले सुनेका छौँ। यी मनोज पाण्डे भन्नेलाई राज्यले अझैसम्मको कारवाही गर्नुपर्छ र राष्ट्रिय महिला आयोगले संसदमा पनि उठाएको कुरा छ, सडकमा पनि उठेको कुरा छ। महिला आयोगले पनि यस्ता कानुन संशोधन गरेर तपाईँलाई अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूसँग राख्न चाहन्छु। कारण म चाहिँ यो भन्दिनँ, जो घटनामा संलग्न छ म उसलाई अपराधी नै भन्छु, भोलि प्रमाणित होला नहोला, तर मैले चाहिँ त्यो बन्दी गरेको छु। र उनका साथीहरू कहाँ कहाँ छन् म तपाईँहरूको मिडिया मार्फत तिनीहरूलाई पनि तत्काल खोजी गरी राज्यले कानुनको कठघरामा उम्र्याउनुपर्छ भन्न म राष्ट्रिय महिला आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु। यस्ता घटनाहरू तत्काल अहिले नै आउनुपर्छ। सहमतिमा भयो भने सहमति, भएन भने विमति भन्ने भन्ने कुरा होइन। उसलाई एकतिर मानसिक रूपमा तडपाइएको छ, अर्कातिर उसलाई आफ्नै पीडा छ। यी विभिन्न पीडाले उनले त्यो कुराहरू सम्बोधन गर्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, बुबाले छोरी नभन्ने, मामाले भान्जी नभन्ने, अङ्कलले भान्जी नभन्ने, यी यस्ता कुराहरूले बाबुको नानी छोरीले जन्माएर बस्नुपर्ने अवस्था भएकोले गर्दाखेरि तपाईँहरूलाई यो कानुन संशोधन गर्नुपर्ने कुरामा राष्ट्रिय महिला आयोगले सम्बन्धित ठाउँमा हामी सिफारिस गर्छौँ। हाम्रो ज्ञापन पत्रमा हामीले बुझाइएको ज्ञापन पत्र लगेर तपाईँले टोकरीमा राख्नुहुन्छ भन्नुभएको छ, हामी यो राख्दैनौँ। अस्ति यही फाउन्डेसनले हामीलाई ज्ञापन पत्र बुझाएको हामीले 2 दिन पछाडि आयोगमै छलफल गरेर मिटिङ गरायौँ सुरक्षा समितिको, र त्यसको पर्सिपल्ट हामी 18 महिनाको नानीलाई बलात्कारपछि हत्या गरेको घटनामा पुगेर अनुगमन गरेर सत्य तथ्य विवरण ल्याएर त्यहाँको स्थानीय निकायलाई हामीले प्रेसर क्रिएट गरेर जुन एउटा सम्पन्न परिवारको महिलाले बच्चा 9 महिना बोकेर जन्माउँदाको पीडा, ती असहाय केही पनि घरमा नभएको महिलाले दुःख गरेर बनीबुत्तो गरेर जन्माएको नानी घरबाट लगेर कागले चिलले चल्लो लगे जस्तो लगेर घरदेखि 100 मिटर पतिर लगेर बलात्कार गरेर छिया छिया पारेर ती बालिकालाई मारेको घटनामा महिला आयोग त्यहाँ पुगेको छ। र त्यसरी नै तपाईँलाई किर्तिपुरमा बोक्सीको केसमा, मलमूत्र खुवाएको केसमा महिला आयोग त्यहाँ पुगेको छ। सिन्धुलीमा तपाईँलाई 13 वर्ष भएर हामीले ती बालिकालाई यहाँ सेफ हाउसमा राखेका छौँ र प्रेम प्रस्ताव नमाने बापत नगराएसम्म म पनि तपाईँहरूकै साथमा हुन्छु। तपाईँ ढुक्क हुनु, म राष्ट्रिय महिला आयोगको तर्फबाट हामी पनि तपाईँहरूकै साथमा हुन्छौँ। हामी राष्ट्रिय महिला आयोगको बिल्डिङमा मिटिङ बसेर आजै सरकारलाई यो विषयमा संसदमा बसेर संसदभित्रबाट यो कुरालाई संशोधन गर्नुपर्छ भन्ने कुरो राष्ट्रिय महिला आयोगले सिफारिस गर्छ। त्यसको जिम्मा राष्ट्रिय महिला आयोगको अध्यक्ष पनि यहाँ हुनुहुन्छ, म पदाधिकारी पनि यहाँ छौँ। आजैको मितिमा हामी मिटिङ बस्छौँ र हामी अफिसमा आइपुगेका छौँ भन्ने कुरा म तपाईँलाई भन्न चाहेँ। र
बनाउनु पर्यो। 9 क्लासमा पढ्ने बच्चा पनि भएको छ नि होइन।
कानुनहरू कार्यान्वयन गर्ने हो भने पनि कानुन बलियार
को अर्थ के हुन्छ त? यो धरौटीमा छुट्न भएन, यसले यो सजाय पायो भनेर राष्ट्रले देख्नु पर्यो, महिला आयोगले होइन कि राष्ट्रले नै देख्नु पर्यो। र हामीलाई एउटा ओसी कपी यहाँहरूले उपलब्ध गराउनु पर्यो यो बुझाएको प्रमाणको पनि। के बुझायो त सङ्गीताले? उसले पनि केटाकेटी काम गर्दै हुनुहुन्छ, उहाँले त बिहे नहुँदै सानैदेखि चिने, तिमी भने पनि हुन्छ, तपाईँ भने पनि हुन्छ होइन। हामीलाई ओसी कपी पनि चाहियो र यो धरौटीमा छुट्न भएन।
यहाँ अध्यक्षज्यूलाई अनुरोध गर्न चाहेँ मैले,
उसले अध्यक्षलाई त्यही हो मेरो भनाइ।
अझ मैले पनि जोडी
कुराले हामी त्यत्तिकै स्तब्ध छौँ र जहाँसम्म एउटा सत्य चाहिँ स्वीकार्नुपर्छ, मेरो बानी जहिले नै सत्य स्वीकार्ने हो। बिहिबारको दिन हामी सबैजना नै हाम्रो स्ट्राटेजीको मिटिङमा थियौँ होइन, दिनभरि नै हामी त्यहीँ थियौँ। लगभग हामी 4, 4:30, 5 बजेसम्म नै थियौँ। बिहिबारको दिन जुन दिन सायद 2-3 बजेबाट चाहिँ होइन सामाजिक सञ्जालमा त्यो केस आइरहेको थियो, हामी अपडेट थिएनौँ, हामी हाम्रै मिटिङमा इन हाउस मिटिङमा थियौँ। त्यस पछाडि होइन तुरुन्तै त्यो घटना बिहिबारको कुरा, बिहिबारको भन्दैछु, बिहिबार
घटना बुधबारको
आयो मिडियामा आएको छ्यापछ्यापी बिहिबार र बिहिबार साँझ मलाई जानकारीमा आउँदा हामी आयोगमा यो बारेमा हामी अपडेट थिएनौँ। नभएपछि म अन the वेमा हुँदा मलाई जानकारी कसरी भन्दाखेरि यस्तो घटना भइरहेको छ थाहा छ भनेर सोद्धा मलाई त थाहा छैन त भने मैले, अनि म त अपडेट हुन्छु हेर्छु भने मैले, र म बेखबर अपडेट म होइन, आयोग अपडेट नभएको कुरा कमी कमजोरीलाई हामी
आयोग अपडेट छ।
बिहिबारको कुरा शुक्रबार अपडेट छ, बिहिबारको भन्दैछु म, तपाईँ कस्तो बुझ्नुहुन्न, मैले बिहिबारको कुरा भन्दैछु।
हामी शुक्रबारको दिनमा
त्यस पछाडि जब मैले त्यो बिहिबार साँझ त्यो भइसके पछाडि बिहिबार साँझैबाट उपत्यकाको विमानस्थलमा हेर्नुहुने एसएसपीसँग, त्यहाँको इन्चार्जसँग र उपत्यकाको अपराध अनुसन्धान शाखाको एसएसपीहरूसँग समन्वय गरेर पीडक काहीँ पनि रातारात भाग्ने परिस्थिति नआओस् भन्ने बारेमा कोअर्डिनेसनको काम सुरु भइसकेको थियो र त्यही क्रममा शुक्रबार चाहिँ विभिन्न ठाउँमा कोअर्डिनेसन भएको कुरा थियो र शुक्रबारको दिन दिनभरि खास गरेर सेक्युरिटी र कानुन व्यवसायीहरूसँग कुरा भयो र शुक्रबारै साँझ पीडित परिवारसँग भेट भयो, पीडित किशोरीसँग लगभग 1.5-2 घन्टा कुराकानी भयो, आमासँग पनि कुराकानी भयो र एकदमै राम्रो परिवार हुनुहुँदो रहेछ र हामीले पनि हेर्दाखेरि अहिले तत्काल उहाँलाई परिवारभन्दा बाहिर राख्न मिल्ने अवस्था छैन र उहाँ पूर्ण सुरक्षित अवस्थामा हुनुहुन्छ। एकदमै राम्रो सिनियर काउन्सिलरबाट उहाँको काउन्सिलिङ भइरहेको छ, उहाँलाई चाहिँ थेरापी भइरहेको छ र उहाँसँग करिब 1.5-2 घन्टा कुरा गर्दा उहाँले नि हिलिङ पनि फिल गर्नुभयो र हामीसँग के एक्सपेक्टेसन राख्नुहुन्छ भन्ने कुराहरू गर्दा उहाँले मिडियामा चाहिँ म जान चाहन्न र म धेरै मान्छेसँग फेस पनि गर्न चाहन्न भन्नुभयो पीडितले पनि, र उहाँसँगै बसेर के के गर्ने भन्ने बारेमा कुराहरू पनि भयो। यो कुरा भनेको शुक्रबारको दिनको कुरा। शनिबार पनि हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीश सपना मल्लज्यूसँग कुराकानी भयो र उहाँ लगायतको सिनियर मानव अधिकार कर्मी र अरू चाहिँ कानुन व्यवसायीहरूसँग हाम्रो कुराकानी भएको छ। तर के भन्दाखेरि धेरै सञ्चारकर्मी साथीहरूले व्यक्तिगत रूपमा हाम्रो अरू माननीयज्यूहरूलाई नि भन्नुभयो होला, मलाई पनि फोन गर्नुभयो, तर मैले चाहिँ के भने एभ्रिथिङ को कोसँग कुरा गऱ्यौँ, अब कहाँ जाँदैछौँ, कुन विषयलाई समातेर उजुरी जाँदैछ भन्ने कुराहरू चाहिँ मैले एभ्रिथिङ भन्न चाहिँ नचाहेको हो। किन भन्दाखेरि योभन्दा अगाडि अगाडि पनि अघि इन्दिरा दिजूले भन्नुभएको जस्तो अलिकति काम गर्दै गयो, बिचमा क्लिप खुस्काइदिन्छन्, नटबल्टु खुस्काइदिन्छन्, केस होस्टाइल गरिदिन्छन्। बार बार हामी त यो होस्टाइलको पीडा त झेल्दै आएको छौँ नि त। त्यसैले अहिले चाहिँ अलिकति हामी चाहिँ यो बारेमा आइजिपीसँग पनि कुरा भएर र तत तत लेभलमा सबै ठाउँमा हामीले नटबल्टु कस्ने कामहरू भयो। जसरी हामी लाग्यौँ सरकार त्योभन्दा गम्भीर भएर लाग्यो, हामी सबैलाई नै थाहा छ र सरकारले एउटा छानबिन समिति पनि बनाएपछि महिला आयोगले छुट्टै केही गर्ने कुरा भएन कि हामीले त्यही कोअर्डिनेसन गरेर हामी अपडेटिङमा गयौँ र हिजो पनि दिनभरि नै हामी यहीँ आयोगमा छौँ। बिहान 11 बजेदेखि हामी 5 बजेसम्म आयोगमा छौँ र हामी मिटिङ बस्ने, अब कसरी जाने, के गर्ने, सुरक्षा निकायसँग र एकजना अघि भन्नुभयो हाम्रो मान्य कृष्ण कुमारीजीले कि एकजना किशोरीको थप त्यसमा एडिसनल उजुरी पनि आइसकेको छ र हामीले त्यसलाई जसरी भए पनि हदम्यादको कुरा बेग्लै च्याप्टर भयो कसरी जाने, तर अहिले जो चाहिँ आरोपित जो दोषी कारवाहीको दायरामा आएको छ उसलाई कुनै पनि हालतमा मुक्त हुन नदिने र कानुन बमोजिमको दण्ड गराउने कुरामा हामी प्रतिबद्धता मात्रै गरेर भएन कि प्रक्रियागत रूपमा त्यो कुरा जसरी नै गर्नको लागि हामी एकदम तत्पर छौँ र प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र
मनोजजीलाई त्यसको माथि मनोज पाण्डे
भन्दैछु नि त, म हदम्यादमा आउँछु, त्यो कुरा भयो समातौँ भनेर भयो। अहिले यहाँ साथीहरूले भनिराख्नु भएको छ नि समाउने छोड्ने समाउने छोड्ने, यहाँहरूलाई भन्दा धेरै त हामीलाई यो कुरा थाहा छ नि, कति धेरै कष्ट गरेर चाहिँ दोषीलाई कारवाहीको दायरामा ल्याएर पनि ऊ हाम्रै आँखाका अगाडि चाहिँ केस होस्टाइल गराएर उम्केर गएको पीडा त यहाँहरूले धेरै थाहा पाउनु भएको छ नि, हामीले धेरै थाहा पाएर झेलेका छौँ। त्यसैले त्यो नहोस् भन्ने एउटा प्रयास भयो, जसमा अहिलेसम्मको अवस्थामा राज्य सरकार सुरक्षा निकाय सबैले प्रतिबद्धता जाहेर गरेको छ र शुक्रबारकै दिनबाट सम्माननीय राष्ट्रपतिज्यूले पनि कन्सर्न राखेर यो कुरामा एकदमै डिटरमाइन भएर चाहिँ लाग्नु भन्ने निर्देशन पनि दिनुभएको छ। म यो कुरा पनि यहाँहरूसम्म चाहिँ जाहेर गर्न चाहन्छु। अब रह्यो हदम्यादको कुरा। हदम्यादको कुरामा अब हिजो मात्रै पनि इटहरीको अर्को चाहिँ केस हाम्रो अगाडि आइसकेको छ। यो कुराहरू हाम्रो अगाडि आउने यी कुराहरू भनेका त एकदम सिम्बोलिक कुराहरू हुन्, तर अघि नै हाम्रो मान्यज्यूले भन्नुभयो कि हामी मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई जाँदाखेरि लगभग 75 देखि 80% यौन हिंसाका घटनाहरू आफ्नै घर परिवारभित्रका एकदमै नजिकका संरक्षक र आफन्तबाट भएको छ, जसले यो हदम्याद पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। त्यसैले हदम्यादका कुरालाई पनि हामी अब डिस्कोर्समा गइ नै सक्यो। अब यहाँहरू जस्तो अधिकारकर्मी साथीहरू अनि त्यस पछाडि कानुन विज्ञहरूसँग बसेर सुरक्षा निकाय सरकारको प्रतिनिधिसँग बसेर अब यो कुरालाई कसरी अगाडि बढाउने, कुन लेभलले जाने, के के कुराहरूका रिजर्भेसन छन् भनेर हामी कन्सल्टेसन गरेरै यो कुराको रेकमेन्डेसन गरेर यो कुरा हामी अगाडि लान्छौँ। आजैका मितिबाट आजै हामी हिजो पनि अब हामीले एउटा चाहिँ त्यो डिस्कोर्सको लागि मिटिङ अर्गनाइज गरौँ, इन्टरेक्सन गरौँ भनेर होइन, हिजो पनि हामीले त्यो प्लानिङ गरि नै सकेका छौँ। र के गर्ने, कसरी, कुन लेभलमा जाने भन्ने। तर त्यो कानुन संशोधन, ऐन संशोधन त हामीले सिफारिस गरेर नि तत्कालै त भइहाल्दैन नि, यो त हामी सबैलाई थाहा छ होइन। नागरिकताको विधेयकका कुराहरू, अध्यादेशका कुराहरू, एसिडको कुरा अहिलेसम्म चाहिँ होइन अध्यादेशमै छ, कानुन बन्न सकेको छैन। यद्यपि हामी तत्कालै यो कुरालाई लान्छौँ जतिखेर जुन कुरा आयो। तर यति धेरै नाबालिकाहरू, किशोरीहरू यस्तो पीडामा अहिले पनि गुज्रिरहनु भएको छ कि जसले त्यो कुरा बाहिर ल्याउन सक्ने अवस्था छैन र एकदम ट्रमेटिक ढङ्गले ट्रमामा, अझ म किशोरी मात्रै पनि भन्दिनँ, हिजो बेलुका मैले ग्यालेक्सी टेलिभिजनमा हेरिरहँदाखेरि रविजीले चाहिँ पुरुषको पनि उहाँले उदाहरण दिनुभएको छ, पुरुष पनि सेक्सुअल एब्युजमा परेको कुराहरू ल्याउनु भएको छ। भनेपछि यो एकदमै ट्रमामा हुने कुरा हो। त्यसो भएको हुनाले अहिले जे जति सञ्चार माध्यमबाट भएको छ, अधिकार कर्मीहरूबाट भएको छ, राजधानीमा मै नभएर देशका विभिन्न ठाउँमा जुन खालको चाहिँ एउटा प्रदर्शनहरू होइन भइरहेको छ, यसले चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ के भने एउटा सोसल अवेरनेस पनि साथसाथै चाहिँ गरिरहेको छ है। यसले हरेक हामी आमा बुवाहरूलाई हाम्रा छोराछोरीहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, के भइरहेछ, के बितिरहेको छ, हामी जसरी बेखबर हुन्थ्यौँ होइन खबर राख्न पर्ने रहेछ र छोराछोरीहरूले पनि हामी कुन अवस्थामा छौँ, हामीले बुवा आमाहरूसँग यो कुरा सेयर गर्नुपर्ने रहेछ भन्ने एकदमै स्ट्रङ पोइन्ट त्यो छ। र अर्को उहाँले चाहिँ महिला आयोगसँग तपाईँको सबैभन्दा ठुलो अपेक्षा चाहिँ के छ त भन्दा उहाँले के भन्नुभयो भने महिला आयोगसँगको सबभन्दा ठुलो अपेक्षा अहिले मलाई एकदमै खुसी पनि लाग्यो, मेरो आत्मबल पनि बढ्यो र मेरो अपेक्षा भनेको म जुन अवस्थामा, जसरी म जुन अवस्थामा आएँ त्यो अवस्थामा अब अरू चाहिँ नआउन् भन्नका लागि म यो उमेरकाहरूलाई चाहिँ एडभोकेसी गर्नका लागि, एडभोकेसी र काउन्सिलिङ क्याम्पेनमा चाहिँ त्यो प्लेटफर्म चाहिँ महिला आयोगसँग जोडिएर म यहाँहरूसँग जोडिएर चाहिँ मलाई लानुभयो भने म खुसी हुन्छु भन्नुभयो उहाँले। एकदमै खुसी लाग्यो त्यो अवस्थाको किशोरीले उहाँले त्यसो भन्दाखेरि एकदमै हामीलाई चाहिँ वास्तवमा खुसी लाग्यो कि। अनि त्यसपछि उहाँले भन्नुभएको छ अब केही समय चाहिँ म एकदमै आइसोलेट भएर आफूलाई हिलिङ गर्छु। उहाँ अहिले फाइनल सेमिस्टरमा पनि हुनुहुन्छ होइन, उहाँ साइकोलोजीको चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ, फाइनल सेमिस्टरमा हुनुहुन्छ र उहाँ आफ्नो पढाइ क्लियर गर्ने सँगसँगै यो अभियानमा चाहिँ म एकदमै लाग्छु भन्नुभएको छ। त्यो एकदमै पोजिटिभ कुरा हो।